अनेकौं गुटमा विभाजित नेपालका कम्युनिस्टहरूले बुधबार कम्युनिस्ट स्थापना दिवस मनाएका छन्। 2006 साल वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले झाँगिएर निकै फैलिएको छ। 77 वर्ष अघि यो कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्न गठन भएको थियो। उनीहरूको यो चाहना त अझै पुरा भएको छैन, बरु महान लक्ष्य बोकेका कम्युनिस्टहरू नै विभिन्न चिरा, गुट र फुट र विवादमा फँसेका छन्। भारतको कलकत्तामा डिजाइन गरिएको नेपाली कम्युनिस्ट पार्टीको इतिहासले 77 वर्ष पार गरेको छ। यो 77 वर्षमा कम्युनिस्ट विचार र सिद्धान्त मान्ने नेपालीको सङ्ख्या पनि बढेकै थियो, तर 2082 सालको जनमतले उनीहरू निकै कमजोर भएका छन्। गत भदौ 23-24 गतेको जेन्जी आन्दोलनपछि नेपालको राजनीतिमा आएको उल्लेख्य परिवर्तनसँगै नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता र ध्रुवीकरण देखा पर्यो। 2082 कार्तिक 19 गते प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी बीच 10 कम्युनिस्ट घटक एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। पार्टीको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल भए। पछि यस पार्टीमा करिब एक दर्जन साना समूहहरू मिसिए, तर 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल रासोपा एक्लैले 182 सिट जित्यो। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ 8 सिट र समानुपातिकतर्फ 9 गरी 17 सिट मात्रै जित्यो। नेकपा एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट गरी 25 सिट मात्र जित्यो। विश्वका मजदुरहरूलाई एक पार्ने सपना बोकेर हिँडेको नेपाली कम्युनिस्ट आन्दोलन अहिले 77 वर्षको वृद्ध अवस्थामा फरक फरक कार्यदिशा बोकेर हिँडिरहेको छ। नेपालमा स्थापना भएको एउटा कम्युनिस्ट पार्टीबाट अहिले आफ्ना स्वार्थ पुरा गर्न फुट, गुट र उपगुटले गाँजेको छ, जसले नेपालको कम्युनिस्ट पार्टीहरूमा सधैँ आन्तरिक लडाइँ भइरहेको देखिन्छ। नेपालको इतिहास हेर्ने हो भने सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ। 2015 सालको चुनावमा 4 सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले 2051 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा पनि संसदमा पुग्यो। संसदको ठुलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन। त्यसैले नेकपा एमाले 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। 2064मा तत्कालीन नेकपा माओवादी र 2074मा नेकपाले बहुमत ल्याए पनि सत्ता लामो समयसम्म टिकाउन सकेनन्। 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य र मोतीदेवी श्रेष्ठको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। तर उनीहरू बीच नै एकता कहिल्यै भएको देखिएन। कम्युनिस्ट नेताहरूमा एकले अर्कोलाई बदनाम गर्ने र आफू चर्चामा आउने रोग निकै पुरानो हो। कुनै बेला संस्थापक महासचिव पुष्पलाललाई गद्दार, निर्मल लामालाई सिआइडीको आरोप पनि नलागेको होइन। यी नेताहरूलाई आरोप लगाउने मोहन विक्रम सिंहलाई पनि निर्मल लामाले दरबारको सल्लाहकारको आरोप लगाएकै हुन्। गत फागुन 21 को चुनावमा निकै खुम्चिएका कम्युनिस्ट पार्टीमा किचलो आफ्नै सहकर्मीको त्रासले गाजेको छ। 2062-63को जनआन्दोलनपछि सबैभन्दा बढी सत्ताको स्वाद चाखेका कम्युनिस्ट नेताहरूले परेका परेका कामहरू गर्न सकेनन्। व्यवहारले आफै उठ्न नसक्ने अवस्थामा पार्टीहरू पुर्याएका छन्। चुनावमा खस्किँदो परिणाम र शीर्ष नेताहरू विवादित काण्डका कारण कम्युनिस्ट पार्टीहरू अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्। आन्तरिक विवादले कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुँदा र एकताका प्रयासले परिणाम नदिँदा नेता कार्यकर्ताहरू निराश छन्।
अर्कोतर्फ नेताहरूमा कम्युनिस्ट आचरण र व्यवहार नहुँदा आम जनमानसमा उनीहरूप्रति वितृष्णा बढेको छ।